कुराहरू, समस्याहरू म एक दुईवटा कुराहरू राख्न चाहन्छु। यो लागु औषध के हो त? लागु औषध के हो त हामीले बुझेको भन्दाखेरि औषधि हामी के को लागि प्रयोग गर्छौँ? हाम्रो शरीरलाई समस्या परेपछि त्यो समस्याबाट छुटकारा पाउनको लागि औषधिको प्रयोग गर्छौँ। त्यो औषधिको प्रयोगलाई नै अनावश्यक रूपमा अनुपयुक्त तरिकाले आवश्यकता नपर्दाखेरि फरक हिसाबले प्रयोग गर्नु नै लागु औषध अथवा औषधिमा लागु हुने बानी पर्ने अवस्था चाहिँ लागु औषधको दुर्व्यसन हो। त्यसैले हामीले सम्झे जस्तो सुई हान्दैमा, कोरेक्सको बोतल पिउँदैमा अथवा ब्राउन सुगरको युज गर्दैमा मात्रै लागु औषध हुने पनि लागु औषधको अथवा टर्मिनोलोजी जुन छ त्यसले भन्न खोजेको ड्रग एब्युज हो, त्यति मात्रै पनि होइन, यसले बृहत क्षेत्र समेट्छ। नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि यो धेरै लामो भएको छैन, लागु औषधको समस्या धेरै लामो समय हामी कहाँ भएको छैन, तर विकराल अवस्थामा हामी पुगिसकेका छौँ। अहिले यहाँ अगाडिपट्टि सहभागी भाइ बहिनीहरू जो हुनुहुन्छ, यो देशको भविष्य तपाईँहरू हो, तपाईँहरू नै हो यो देशको भविष्य। र यो जुन समस्याले हामी ग्रसित छौँ, यो समस्याले भोलि तपाईँहरूलाई देशको भविष्यको रूपमा होइन कि देशको बोझको रूपमा विकास गर्न सक्छ। त्यसैले अहिले नै होसियारी हुनुहोस्, एक दुईवटा कुरा सुन्नुहोस्। तपाईँहरूलाई देशको भविष्यको रूपमा होइन कि तपाईँहरूलाई देशको बोझको रूपमा यसले नगाजोस्, यो समस्याले तपाईँहरूलाई प्रताडित नबनाओस्। तपाईँ भोलि घर परिवारको नजरमा बोझ बन्नुहुन्छ, समाजको नजरमा बोझ बन्नुहुन्छ, तपाईँ साथी सङ्गति आफ्ना आफन्त सबैले तपाईँलाई बोझको रूपमा लिन्छन्। कति बेला जब ड्रग एब्युजमा पर्नुभयो भने त्यो बेलामा समस्याको रूपमा सबैले त्यसरी लिन्छ। नेपालमा पहिला पहिला यसको इतिहास हेर्दाखेरि यो नेपालमा गाँजा सेवन, नेपालको गाँजा सेवनलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट यसलाई फेमस थियो, पपुलर थियो नेपालमा गाँजा सेवन भन्ने कुरा। र काठमाडौँका गल्लीहरूमा, ठमेलका गल्लीहरूमा गाँजा सेवन गर्ने स्थानहरू खुलेआम बोर्ड राखेर यहाँ गाँजा सेवन गर्न पाइन्छ भनेर त्यसरी बोर्डहरू राखिन्थ्यो। र टुरिस्ट, विदेशी पर्यटकहरू, हिप्पी संस्कृति भन्छौँ जुन हामी, ऱ्याप गाउने, गिटार हान्ने अनि त्यसपछि गाँजा सेवन गर्ने, अहिले पनि त्यो संस्कार हाम्रो चाहिँ हिप्पी संस्कार पनि भन्छौँ, त्यो संस्कार नेपालमा जेलिन थाल्यो। उनीहरू आउने, ठमेलतिरका रिसोर्टहरूमा छिर्ने, गाँजा सेवन गर्ने, अनि स्वयम्भूनाथदेखि लिएर माथि के अरे हाम्रो माथितिर बुढा नीलकण्ठ साइडतिर डाँडा पाखातिर गएर टेन्ट टाङ्ने, टेन्ट टाँगेर त्यतै चाहिँ बस्ने अनि गीतहरू गाउने, त्यसरी नै गाँजा सेवन गर्ने गर्दै बस्दै बस्दै जाँदाखेरि नेपालका हाम्रा त्यो बेलाका युवाहरू पनि त्यो समस्याबाट चाहिँ तानिन थाले, त्यतातिर तानिन थाले र बिस्तारै गाँजा सेवन गर्ने प्रवृत्ति नेपालमा मौलाउँदै गयो। त्यहाँबाट सुरु भएको सरकारले त्यो बेलामा महसुस गर्यो कि यो समस्याको रूपमा विस्तार भइरहेको छ, यसलाई समाधानको लागि कानुन व्यवस्था गर्नुपर्छ भनेर 2033 सालमा, धेरै भएको छैन, 2033 सालमा लागु औषध नियन्त्रण ऐन जारी गर्यो नेपाल सरकारले। र यसलाई अहिले गाँजाको सेवन गर्नु पनि नेपालको कानुन बमोजिम अपराध हो, कानुन बमोजिम दण्डनीय हुन्छ। यसले विशेष गरी यो कौतूहलताको उमेर हो, यो भाइ बहिनीहरूको उमेरदेखि लिएर त्यहाँभन्दा माथितिरको 25-30 वर्षसम्मको उमेर कौतूहलताको उमेर हो। त्यो बेलामा अर्काले कुनै कुरा खाएको देख्यो, त्यसरी दुर्व्यसनमा परेको देख्यो, एउटा वयस्क मानिसले बाटामा उभिएर चुरोट खाँदै गरे देख्यो भनेदेखि त्यो बच्चाले एक सरको तान्न पाए कस्तो नै हुन्थ्यो भन्ने खालको त्यो कौतूहलता मनमा जन्माउँछ। त्यसैले यो बच्चाहरूलाई नियन्त्रण गर्ने, बच्चाहरूलाई हामी कुलतमा फस्न नदिने तर्फ हाम्रो समग्र सामाजिक प्रयास आवश्यक पर्छ। अभिभावकहरूले पनि त्यही अनुसारको व्यवहार देखाउनुपर्छ। बच्चाहरूले अभिभावकलाई रोल मोडलको रूपमा एक्सेप्ट गरेका हुन्छन् र ठुला व्यक्तिहरूले, अभिभावकहरूले त्यस्तो व्यवहार देखाएपछि बच्चाहरूले यो गर्दा के हुँदो रहेछ त भन्ने कौतूहलता स्वरूप कुलतमा फस्न सक्छन्, कुलतमा फसेर भोलि आफ्नो भविष्य बिगार्न सक्छन्। त्यसैले विद्यार्थी भोलिका भविष्य हुन्, यो देशको कर्णधार हुन्। उनीहरूले भोलि देश बनाउने, यो देशका प्रधानमन्त्री बन्ने मानिसहरू, यो देशका राष्ट्रपति बन्ने मानिस यही समूहका मानिसहरू हुन्। त्यसैले उनीहरूको लागि हामी समग्र सामाजिक रूपमा हामी सबै व्यक्तिले रोल प्ले गर्नुपर्छ। एउटाको कसैको भूमिकाले मात्रै यो सुध्रिनेवाला छैन।
अहिले यस्तो भयावह अवस्था भइसकेको छ नेपालमा, धेरै लामो समय भएको छैन यो दुर्व्यसन नेपालमा छिरेको, तर नेपालमा अवस्था एकदम भयानक छ। म यहाँ आउनुभन्दा अगाडि यो बर्दिवासमा आएको धेरै भएको छैन, यहाँ आउनुभन्दा अगाडि म झापाबाट आएको। झापामा तपाईँले त्यो बोर्डर पार गर्ने जो कोहीलाई पनि शङ्का लागेको व्यक्तिलाई छाम्नुभयो, खानतलासी लिनुभयो भनेदेखि कति न कति फेला परिहाल्छ। भयावह स्थिति छ। त्यो हेरिकन अघि हब भन्नुभयो, बर्दिवासलाई हब भन्नुभयो, हब एक्ज्याक्टली हब हो, काठमाडौँ जाने हब हो। त्यहाँ आवत जावत गर्ने गाडीहरूमा कैयौँ चाहिँ पास भइरहेको छ, लागु औषध गइरहेको छ, काठमाडौँ जाने आउने भइरहेको छ। त्यसमा अब हामीले चेक जाँचहरू गर्ने, भेहिकलहरूलाई स्क्रिनिङ गर्ने मुद्दा पनि चलाएका छौँ यहाँ हामीले पक्रेर, सवारी साधनबाट बरामद भएको लागु औषधसहित मुद्दा पनि चलाएका छौँ। अहिले तत्कालै पनि हाम्रोमा रनिङ मुद्दाहरूमा दुई तिनवटा मुद्दाहरू चाहिँ लागु औषध सम्बन्धी मुद्दाहरू छन् नै अहिले पनि। तर त्यो हेरिकन यहाँको अवस्था धेरै ठुलो भयावह अवस्था चाहिँ मैले देखेको छैन र यसलाई करेक्सन गर्न सकिने ठाउँहरू प्रशस्तै देखेको छु। त्यो करेक्सन गर्न एकल प्रयास इलाका प्रहरी कार्यालयको मात्रै, कुनै एउटा संस्थाको मात्रै, कसैको मात्रै एकल प्रयास सम्भव हुँदैन। त्यसैले हामी हातमा हात मिलाउँ। आजको यो लागु औषध विरुद्धको विश्व दिवसको उपलक्ष्यमा हामी सबैले बाचा गरौँ, एकले अर्कोको साथमा साथ मिलाएर यो बर्दिवास नगर क्षेत्रलाई मात्र नभएर हामी समग्र नेपालबाटै यसको न्यूनीकरणको लागि, यो अपराध निर्मूल गर्नको लागि सबै लागि परौँ। एकचोटि गयो सिद्धियो, एकचोटि गयो गलत सङ्गतमा पर्यो भने भविष्य सिद्धियो। त्यसैले बिग्रिन नदेऊ, सबैले साथमा साथ दिएर से नो टु ड्रग्स। हामी कसैले पनि कुनै पनि अवस्थामा, कुनै पनि परिवेशमा लागु औषधको विरुद्ध कडा रूपमा, प्रखर रूपमा उजुरिएर नो भन्न सक्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई कसैले अप्रोच गर्छ भने लागु औषधको फार्मिङ भन्छ, खेती गर्ने, जसरी हामी खेतमा बिउ बिजन छ।